तर यस्तो महँगो गिफ्ट के को उपलक्ष्यमा रहेछ? यस डे रे। के रहेछ यो यस डे भनेको? कल गरेर लिनालाई नै सोध्नु पर्यो। ओइ लिना, के छ तेरो खबर? मेरो पनि ठिकै छ। तैँले त बब्बाल गिफ्ट पाएकी रहेछस् त। के रे? ए ल ल ल, बाई बाई बाई। ए तपाईँ आइपुग्नु भयो?
मलाई त्यस्तै लाग्छ, तिमीलाई के लाग्छ?
छ्या, तपाईँलाई पनि कति जिस्किनुपर्छ।
के हो, आज त बुढी पुरा मुडमा छ यार। बेलैमा दुई चार पेग तानेर।
आफू पनि मुडमा आइहाल्नु पर्छ कि के हो?
लाउनुहोस् चिया।
के खोज्यो कि?
गिफ्ट,
कस्तो गिफ्ट?
मेरो गिफ्ट।
आज के हो?
आज यस डे हो।
यस डे? के हो यो यस डे भनेको? Valentine day, propose day, rose day, kiss day, hug day भनेको त सुनेको थिएँ। यो यस डे भनेको चाहिँ के हो?
यो अनुहारलाई कसैले नपत्याएपछि बिहेको प्रस्ताव बोकेर आउँदा मैले यस भनेको दिन
किन भने कि त
थाप्लोमा शनिले बास गरेको थियो नि त।
मेरो
होइन, मेरो चाहिँ उहाँ साथीका बुढाले एउटा एउटा बहाना बनाएर गिफ्ट दिन्छन्। उनीहरू मेरो बुढाले दिएको गिफ्ट भन्दै फुर्ती लाउँदै फेसबुकमा फोटो अपलोड गर्छन्। आफू भने त्यही फोटोमा लाइक र कमेन्ट गर्दै चित्त बुझाउँदै बस्नु परेछ।
हेरेर सुनेर चित्त बुझाउने त हामी नेपालीको परम्परा नै हो नि। उहाँ कस्ता कथा जोक सुनेर मान्छेले चित्त बुझाइरहेछन्।
नकराउनुहोस्।
हेर निर्मला, गिफ्ट लिनु र दिनुको पनि एउटा उचित समय हुन्छ, उचित कारण हुन्छ। फेसबुकमा फोटो अपलोड गर्नकै लागि विभिन्न न्युमा फजुल खर्च गर्न हुँदैन।
त्यसो भए अहिलेसम्म मेरा सन्तानले दिएका गिफ्ट सबै फिर्ता गर न।
झन् त्यो सगरातको दिनलाई भनेर झन्
थुक्क, तिमीहरू लोग्ने मान्छेहरूको सोच त्यहाँभन्दा माथि कहिले आउन सकेन। हामी यसो हाँसेको जिस्केको देख्न साथ तिमीहरूलाई दिमाग घुमाइहाल्नुपर्छ। मलाई अहिले चाहियो, म फेसबुकमा फोटो अपलोड गर्नु पर्यो, नत्र मैले जानेछु।
माइत गइदिने।
होइन, बेला बेला डाक्टरहरूले आकस्मिक सेवा बाहेक सबै सेवाहरू बन्द गर्छन् नि, तर यहाँ चाहिँ मैले आकस्मिक सेवा चाहिँ बन्द गरिदिन्छु।
कुन चाहिँ आकस्मिक सेवा बन्द गर्छौ?
भान्सा र टोयलेट। अँ।
हेलो, होइन तिमीलाई लुगा धोऊ भनेको कि मैले मेरो टाई चाहिँ धोऊ भनेको हो? तिमीले त टाई मात्रै धोइछौ, अनि मेरो यहाँको ब्याग चाहिँ खोइ त नि, कहाँ गयो? यस्तो पारामा त हेर जागिर जान्छ। किन कराएको क्या तिमी, किन कराएको? ल ल ल, भयो भयो, अब तिमीलाई केही पनि भन्दिनँ। यताले यताले भनेको यता राख्न, ए रोक्न भनेको, रोक्न भनेको देखिनस्? ल लाइसेन्स निकालौँ।
तपाईँको लाइसेन्स मलाई के काम?
मेरो होइन तपाईँको लाइसेन्स भनेको हजुर।
तर मैले त्यस्तो केही गरेकै छैन।
हो, त्यही केही नगरेको भएर रोकेको।
ए अचम्म, तपाईँहरूको त म कुरै बुझ्न सक्दिनँ। कहिले गर्यो भनेर रोक्नुहुन्छ, कहिले गरेन भनेर रोक्नुहुन्छ।
गर्नुपर्ने काम चाहिँ नगर्ने, नगर्नुपर्ने काम चाहिँ गर्ने, अनि नरोकेर के गर्ने?
कुन चाहिँ नचाहिने काम गरेँ मैले?
अनि हेलमेट चाहिँ कसले लगाउने? मैले?
हेलमेट? ओहो, मैले हेलमेट त गिफ्ट किनेको पसलमा छोडेर आइछु, र लिन जानु पऱ्यो, लिएर आइहाल्छु।
ए कता कता कता, बाइक यता राख्ने अनि जाने, परै भए पनि वरै भए पनि बाइक यहाँ राख्ने अनि जाने। आफ्नो बुढीले तनाव दिएको बेलामा उसले चाहिँ पसलमा हेलमेट बिर्स्यो अरे, त्यो पनि गिफ्ट पसलमा। बुढीलाई नै गिफ्ट दिन गएको थियो होला नि।
आफ्नो चाहिँ बुढीलाई लुगा धु भनेको, टाई पनि धुइछे, ब्याज पनि धुइछे, यताको ब्याज पनि धुइछे। के पारा हो यो? यता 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 रोक।
नमस्ते। कसरी के भन्नु?
जे भन्न रोके हो त्यही भनौँ।
त्यसो भए दुःख नमानी दिनुहोस् न।
के?
लिफ्ट। थोरै अगाडिको त्यो गिफ्ट पसलमा मैले हेलमेट बिर्सेर आएछु के, त्यहाँ ट्राफिकले समातेर बाइकै राखिदिनु भने।
चढ्नेवाला भएपछि आफूसँग हेलमेट छ छैन चेक गर्नु पर्दैन? जोसमा होस गुमाउँदा कस्ता दुर्घटना भएका छन् थाहा छैन?
थाहा छ, त्यही भएर जोसमा होस गुमाउनु नपरोस् भनेर पर्समा एउटा बोकेर हिँड्ने गरेको छु।
के?
हेलमेट किन्ने पैसा, तर त्यहाँ तलसम्म चाहिँ तपाईँले लिफ्ट दिनै पर्छ।
अरे यो निर्मलाको बुढो होइन त नि? हो त। ए यसको पनि टाइम पास। पक मैले जानेको छु। यो सब फोटो अब म निर्मलालाई पठाइदिन्छु।
हेलो,
हेलो निर्मला, फोटो हेरिस्?
कहाँबाट तैँले यो फोटो?
भेटेको होइन, मैले आफ्नै मोबाइलले खिचेको। ओइ तेरो हस्बेन्डले त बाहेक अरूलाई हेर्दैन भन्थिस् त, हेर्न चाहिँ तेरो बुढाले कसैलाई नहेर्ने, स्कुटरमा बसेर चाहिँ हिँडिहाल्ने रहेछ। वाह क्या फास्ट रहेछ तेरो हस्बेन्ड त।
के को गरिरहने, हामीले पनि देखिरहेछौँ।
देख्या भए तपाईँलाई हान्नुपर्छ।
यो मेरो सटर, म ठोकौँ कि टोकौँ कि यहाँ बोल्ने तपाईँ चाहिँ को?
म यो घरको घरपट्टि हो।
नमस्कार हजुर।
नमस्ते। कस्ता मान्छे आउँछ यता?
छातीमा हिमाली छाया छ, अलिक पुग्दैन क्या हो, हिमाली छाया छ, नेपालीलाई नेपाल।
होइन।
हो, यात्रा गर्दाखेरि जहाँ रक्सी सेवन गऱ्यो भने हेलमेटले दुर्घटना छेक्दैन, बुझेर चढिया।
सर सर, ए हेलमेट लिएर आएँ मैले।
अघि नै हेलमेट ल्याएको भए त यत्रो दुःख पाउने नै थिएनौ नि।
कहाँ सर, हुसुक्कै बिर्सेर आएछु भने।
तिमी पनि।
ए ट्राफिक दाई,
हजुर,
हेलमेट मात्र लाएर एउटा मान्छे यता भाग्दै आएको देख्नुभयो?
किन?
हेर्नु न, आफ्नै घर अगाडि स्कुटीमाथि राखेको हेलमेट कसले चोर्दैछ भन्ने। यो त मेरो हेलमेट जस्तो छ। यो त मेरो हेलमेट हो, मेरो नाम लेखेको छ यहाँ, हेर्नु त। मेरो बुढाले मलाई बर्थडेमा गिफ्ट दिनुभएको, मेरो हेलमेट भेटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
ए कहाँ?
यहाँ बस।
सक्यो डेटिङ?
डेटिङ?
डेटिङ।
कस्तो कुरा गर्छौ यार, म तिम्रो लागि गिफ्ट लिनु गएको होइन।
गिफ्ट खै?
गिफ्ट त
गिफ्ट त किनेकै छैन, किनकि प्यारी गर्लफ्रेन्डको स्कुटीमा डेटिङ जाँदा जाँदै गिफ्ट किन्ने टाइमै भएन।
स्कुटीमा डेटिङ रे? कसले भने यस्ता कुरा?
जसले दियो क्या उसैले भन्यो।
मेरो भाग्यमा यति राम्रो कुरा लेखेको छैन।
के रे?
या मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही छैन।
त्यसो भए त्यो स्कुटीमा राखेर घुमाउने चाहिँ को? तिम्री आमा? ल हेर यहाँ फोटो। ए यो चाहिँ को? ल हेर, कहाँबाट आयो कसरी आयो छोडिदेऊ अब, खुरुक्क घरबाट निस्केर जाने त्यही स्कुटीवालीसँग।
अनि तिम्रो यो मोबाइलमा चाहिँ फोटो कहाँबाट आयो नि?
भाउजू,
के को उपलक्ष्यमा?
हाम्रो पहिलो भेटको उपलक्ष्यमा जब म पहिलोचोटि छिमेकी बनेर आएँ, भाउजूसँगै पहिलोचोटि भेट भएको हो।
ओइ फटा मान्छे, यो गिफ्ट त मैले किनेको।
चुप लाग तिमी, आफूले पनि गिफ्ट ल्याएर दिनु छैन, अर्काले ल्याएर दिएको नि रिस गर्नु छ।
भाउजू, उहाँले के भन्न खोज्नुभएको केही कुरै बुझेन मैले त।
केही होइन सुरेन्द्रजी, उहाँको थोरै दिमागको सर्भिसिङ गर्नुपर्ने भएको छ कि।